हेलो साथीहरू, दीर्घ विशाल तपाईहरुको छेउमा आएको छ। अनि यहाँनिर तपाईलाई एउटा मेरो लागि चाहिँ यो नौलो कुरा हो, नयाँ कुरा हो। अनि यस्तै कुराहरू म तपाईहरु समक्ष ल्याउनु मलाई मनपर्छ है। अनि यहाँ तपाईले पछाडि देख्दै गरेको बङ्गलो जुन चाहिँ छ, यो चाहिँ दार्जिलिङ तकदा क्यान्टोनमेन्ट एरियामा पर्दछ। अनि यो मलाई एकदमै दामी लाग्यो, यो ऐतिहासिक हेरिटेज रहेछ। 1911 मा यो बनिएको रहेछ। अनि यहाँको अनर जो हुनुहुन्छ उहाँ दाजु हुनुहुन्छ। दाजुसँग अलिकति एक दुई शब्द यसको हिस्ट्रीबारे तपाईहरुलाई सुनाउनेछु, सोध्नेछु है। अनि तपाईहरु पनि इन्ट्रेस्ट लाग्छ होला, त्यो सुन्नुहोस् है यो कुराहरू अलिक। हेलो नमस्कार दाजु।
नमस्कार।
हजुर, तपाईले यसो तपाईको नाम, त्यहाँदेखि अन्त यो जग्गाको अलिकति तपाईले हिस्ट्री है मलाई मन पर्यो है, यो तपाईले भनिदिनुहोस् न यसको जग्गाको बारेमा।
र प्रथम त तपाईँहरू आज है टाढोबाट आउनु भएको छ, तपाईँहरूलाई हामी मेरो तर्फबाट एकदम स्वागत जनाउँदै विशेष यो तकदा क्यान्टोनमेन्ट एरिया भनिन्छ, जसमा हाम्रो यो तकदा क्लब साइड भिलेज हो। र यो भित्र चाहिँ जुन तपाईँहरूले देख्नुहुँदैछ एउटा यो पुरानो बङ्गलो, र जुन बङ्गलोको कुरा गर्नुपर्दा चाहिँ अब यो ब्रिटिसकालीन एउटा भनिन्छ, जति बेला चाहिँ यहाँ ब्रिटिसको शासन थियो है।
हजुर।
र यो तकदा क्यान्टोनमेन्ट चाहिँ एउटा तपाईँको आर्मी बसिएको एरिया त्यस समयमा। अनि जति बेला चाहिँ पछिबाट उहाँहरू यो यहाँबाट उहाँहरू जानुभयो छोडेर, र यो बङ्गलोहरू देख्नुहुँदैछ जति बनिएको छ यो हाम्रो गाउँभित्र मात्रै यो 13वटा नम्बर वाइज चाहिँ यहाँ जस्तै 1 to 13 र जसमा यो 8 नम्बर भनिन्छ। र यो चाहिँ तपाईँको त्यो टाइमको बङ्गलो जुन 1911 अनि 12 सालमा चाहिँ यो बनिएको छ। र जसमा चाहिँ तपाईँले यो देख्नुहुँदैछ यो दुई तला भएको चाहिँ एउटा यो गाउँमा तिनवटा छ, अनि अरू चाहिँ सबै एउटा भनौँ भने यो सिङ्गल है एक तला रहेको छ। र यो अब जब उहाँहरू यहाँ हुनुहुन्थ्यो भने जसमा चाहिँ यो बङ्गलोजहरूमा चाहिँ उहाँहरूको अफसरहरू है बस्ने गरिन्थ्यो। त्यहाँ माथि एउटा उहाँहरूको क्लब घर पनि थियो र त्यो क्लब घरलाई चाहिँ अहिले एउटा फरेस्ट डिपार्टमेन्टले लिएर त्यसलाई पनि अहिले टुरिज्म है उसमा हालेको छ। र यसरी अब तपाईँले यो माथि पाउनुहुन्छ 1 नम्बर है, जसमा एउटा अहिले दिवाकर बिहार बुद्धिस्ट इन्स्टिच्युट चल्दैछ। 2 नम्बरमा यसरी एउटा आइसिएससी स्कुल, यसरी 3मा पनि एउटा होमस्टे चल्दैछ। यसरी गर्दै हाम्रो यहाँ 4, 5, 6 यसरी हाम्रो 13मा चाहिँ मोटामोटी 6-7वटामा चाहिँ हामीले अहिले होमस्टेहरू पनि रन गर्दैछौँ है।
सो अहिले यो तपाईँको यो यसमा चाहिँ यो जुन चाहिँ यो बङ्गलो छ यसमा चाहिँ होमस्टे रन गर्नुहुँदैछ अहिले?
हजुर, मेरो यसमा अहिले अब प्रायःले यो पुरानो बङ्गलोज भनेर है हेरिटेज भनेर उहाँहरूले खोज्नुहुन्छ, त्यसले गर्दा हामीले पनि अहिले अलिक यसमा 3-4वटा रुममा चाहिँ हामीले पनि चलाउँदैछौँ।
ए हजुर, भनेपछि तपाईँकोमा यहाँनिर कोही घुम्न आउनेहरू आएर बस्दा भयो।
हजुर, एकदमै।
ए, तपाईँको कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ त्यसको लागि तपाईँले कन्ट्याक्ट गर्दा?
हजुर, मेरो चाहिँ प्रवेश लामा है, यहाँ मैले लामा होमस्टे गरेको छु।
हजुर हजुर।
मेरो नम्बर चाहिँ 7908120492 र यसमा डाइरेक्ट तपाईँहरू आउनु चाहेमा चाहिँ यसो कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
ए हजुर हजुर। तपाईँले अलिकति रेट भनिदिन सक्नुहुन्छ कति छ कसो छ यहाँनिर?
मेरो रेट चाहिँ अब तपाईँको अहिले भन्नुपर्दा मेरो यो हेरिटेजमा जुन रुमहरू छ त्यसको चाहिँ पर रुमको 3000 है,
हजुर।
ट्रिपल सेयर छ त्यसमा। अनि यहाँ अब जुन फुडिङ हुन्छ हाम्रो, फुडिङ चाहिँ हाम्रो पर हेड पर डेमा चल्छ 700। त्यसको चाहिँ तपाईँको त्यसमा ब्रेकफास्ट, लन्च, डिनर चाहिँ एउटा हुन्छ, अनि टी अरू स्न्याक चाहिँ त्यसमा पाउनुहुन्छ।
ए हजुर। ए तपाईँको एउटा त अब यहाँनिर आउनुको फाइदा यो एउटा हिस्ट्री हेर्नुको लागि है, यहाँ बङ्गलो हेर्नु पनि भयो गयो।
हजुर, विशेष चाहिँ हजुर यहाँ जुन देख्नुहुँदैछ यो अब त्यो टाइममा बनिएको पूर्ण रूपमा अब यो ढुङ्गाद्वारा निर्मित छ।
हजुर
यसमा कुनै एउटा फलाम है रडको कुनै युज छैन यसमा।
हजुर।
र अब यहाँ हाम्रो जति हुनु त अब भन्नुपर्दा अब 13वटा बङ्गलो छ, मोटामोटी अरू चाहिँ अब प्राय प्राय रिनोभेट पनि भइसकेको छ। तर जुन यो पक्का हेरिटेजमा बाँचेको चाहिँ अब यो एउटा भनौँ है, अहिले अब मोटामोटी 112 वर्ष ज्यादा भइसक्यो। र यो चाहिँ अब पुरानै रूप जुन देख्नुहुँदैछ त्यसमा अहिलेसम्म चाहिँ हामीले बचाउने कोसिस गरिराखेकै छौँ, बाँचिराखेको नै छ।
यसमा फाल्टो केही त्यो फलामहरू जोडिएको छैन? हजुर, प्योर पहिलाकै।
एकदमै यसमा अब तपाईँले देख्नुहुन्छ कुनै रडको चाहिँ अब मैले देख्दा पनि अब यसमा रड चाहिँ कुनै चलाएकै छैन है।
हजुर।
अब देख्नुपर्दा आजसम्म अब यत्रो सालमा कतिचोटि चाहिँ यसलाई अब यो भुइँचलोले अब भेट्यो होला, तर पनि अब उहाँहरूको एउटा जुन इन्जिनियरिङ अब त्यो टाइमको थियो, अब हेर्नुहोस् कुनै प्रकारको अहिलेसम्म कतिचोटि चाहिँ भेटिसक्यो होला, तर त्यस्तो हानि भएको चाहिँ कुनै पाएको छैनौँ हामीले पनि। अब हामी आएको यत्रो भइसक्यो भनेपछि त्यो समयमा पनि कुनै त्यस्तो चाहिँ हामीले पाएको छैनौँ।
सो यहाँनिर यसो टुरिस्टहरू या लोकल टुरिस्टहरू कोही पनि आएपछि एउटा त यो भयो है, अरू जग्गा पनि यहाँनिर यसो हेर्न लायकको छ होला वरिपरि है?
तपाईँले यहाँ वरिपरि हेर्नुको लागि चाहिँ विशेष अब मेरो यो तकदाह क्यान्टोनमेन्टको लास्ट एरिया हो, मेरो बाउन्ड्री हो। र यहाँदेखि अलिक तल जानुभयो भने चाहिँ टी गार्डन एकतर्फ सुरु हुन्छ, 6वटा टी गार्डन पाउनुहुन्छ। यो भित्र एकदमै राम्रो राम्रो जग्गाहरू छ, जो एउटा नेचुरल रक गार्डन, यो जो 1 किलोमिटर पनि पर्दैन है। त्यहाँ चाहिँ तपाईँको रक क्लाइम्बिङदेखि लिएको त्यहाँ सबै तपाईँले पाउनुहुन्छ। र अलिक भित्र तल गयो भने एउटा 360 त्यो हाम्रो दुर्पिन डाँडा भनिन्छ, त्यो पनि तपाईँको एकदम रमणीय स्थल छ, जहाँबाट चाहिँ तपाईँले प्लेन्सको नजारा जुन नदीहरूको देख्न सक्नुहुन्छ।
हजुर।
अनि यहाँ छेउमा रहेको एउटा हाम्रो यो अर्किड सेन्टर एकदमै यो ब्रिटिसकालीन नै हो, यो पनि जो हाम्रो तकदाह एकदमै फेमस थियो त्यो टाइमदेखि है। अर्किड सेन्टर यहाँ जो चाहिँ पहिला अब ब्ल्याक अर्किड पनि थियो जो रेयर, अहिले चाहिँ त्यो छैन है। र पछि चाहिँ अलिकति यो विध्वंस भएकोले गर्दा अहिले फेरि यसलाई नयाँ रूप दिएर अब यहाँ अहिले धेरै मात्रामा टुरिस्टहरू आउने गरिन्छ। अलिक पर जानुभयो भने तपाईँले तिनचुले अहिले त्यहाँ गुम्बा डाँडा भनिन्छ, अनि उतापट्टि हेर्दा लामाहट्टा इको टुरिज्म है पार्क छ त्यहाँ, साथै त्यहाँ माथि एउटा तपाईँले लेक पाउनुहुन्छ।
हजुर। हजुर।
यो प्रकारको टुरिस्ट स्थलहरू चाहिँ तपाईँले पाउनुहुन्छ अहिले।
ए हजुर हजुर हजुर। आज छेउमा दार्जिलिङ त अब नभुल है।
दार्जिलिङ एकदमै नजदिक, अब यहाँबाट 1 घन्टा 15 मिनटमा तपाईँ जान सक्नुहुन्छ, दिनभर घुमेर आउन सक्नुहुन्छ।
यहाँबाट।
यसरी नै कालिम्पोङ हेर्नुभयो भने तपाईँले 1 घन्टा दुई मोटामोटी 1 घन्टा 45 मिनटमा तपाईँले कालिम्पोङ पुग्नुहुन्छ। अनि सिलगढी पनि 2 घन्टाको बाटो हो यहाँदेखि।
हजुर
तपाईँ यसरी मिरिक गएर आउनु सक्नुहुन्छ, बिहान निस्केर बेलुका आरामसित फर्किनु सक्नुहुन्छ घुमेर।
हजुर हजुर। अब यसो सिलगढीबाट यहाँसम्म आउँदाखेरि चाहिँ कुन चाहिँ रुट लिएर आउँदाखेरि चाहिँ ठिक हुन्छ होला
रुट चाहिँ हाम्रो अब यो एकदमै नजदिक रुट चाहिँ हाम्रो यो हो, जुन अगाडि मेरो घरकै अगाडिबाट छ है। यो तपाईँको तलबाट आउँदा चाहिँ हाम्रो बिहान अब तपाईँ एउटा सेयरमा चाह्यो भने त्यो हाम्रो गाडी बिहान बस पनि बिहान अप पनि छ, तपाईँको डाउन पनि यहाँबाट जान्छ सिलगढी।
सिलगढीबाट? हजुर
यहाँबाट बिहान दुईवटा बस जाने गरिन्छ, तलबाट अप एउटा बस आउँछ, साथै सानो सानो गाडी पनि अप आउने गरिन्छ, फेरि डाउन जान्छ त्यो गाडीहरू। र सबै क्षेत्रको छ, जस्तै कालिम्पोङ तपाईँले मिरिकको पनि पाउनुहुन्छ।
हजुर।
र दार्जिलिङ त हाम्रो यो भ्याली सबैको बिहान जान्छ है, अनि बेलुका फर्किने गर्छ त्यो गाडीहरू चाहिँ।
ए हुन्छ, तपाईँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि एकदमै धन्यवाद।
साथीभाइहरू हेर्नुहोस्, यहाँनिर बोतललाई चाहिँ है यसरी डिजाइन गरेर चाहिँ एकदमै राम्रो यो बनाउनु भएको छ। यहाँनिर फाउन्टेन, यहाँनिर हेर्नुहोस् यस्तो चेप्टो बोतल, डल्लो बोतल है लगाएर गरेको छ। अनि यहाँनिर अगाडि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर लामास बङ्गलोस नम्बर 8